आज एउटा यस्तो यात्राको कुरा गरौँ जुन साँच्चै अलि फरक छ। सोच्नुहोस् त, बौद्ध भिक्षुहरू अमेरिका जस्तो विशाल देशमा पैदलै हिँडिरहेका छन्, त्यो पनि शान्तिको सन्देश बोकेर। हो, आज हामी उनीहरूकै यो अनौठो कथा खोतल्दैछौँ। अब यो यात्राले एउटा ठूलो प्रश्न खडा गर्छ, होइन त? के साँच्चै एक एक पाइलाले संसार बदल्न सकिएला र? ल आउनुहोस्, यो यात्रासँगै यसको जवाफ खोज्ने कोसिस गरौँ। तर यो शान्ति यात्रा किन सुरु भयो त? यसलाई राम्ररी बुझ्न पहिले हामीले आजको संसारको अवस्थालाई अलिकति नियाल्नुपर्छ। आखिर कुन परिवेशले उनीहरूलाई यसरी हिँड्न प्रेरित गर्यो होला? हेर्नुहोस् न, संसारमा जताततै हिंसा, घृणा, विभाजनको हल्लाखल्ला छ। यस्तो कोलाहलको बीचमा केही भिक्षुहरूले चाहिँ एउटा एकदमै फरक बाटो रोजे, चुपचाप तर शक्तिशाली जवाब दिने। उनीहरूको जवाब कुनै चर्को भाषण थिएन, बरु एउटा शान्त तर दृढ पदयात्रा थियो। हो, यही अशान्तिको माहौलमा हाम्रो कथाका मुख्य पात्रहरू यानि यी बौद्ध भिक्षुहरू आफ्नो अनौठो अभियानमा निस्किए र उनीहरूको माध्यम के थियो थाहा छ? केवल आफ्नै दुई खुट्टा। उनीहरूको लक्ष्य सुन्दा त एकदमै सरल लाग्छ, तर यसको अर्थ धेरै गहिरो छ। लक्ष्य के हो भने अमेरिकाका ती व्यस्त सडकहरू र शान्त गाउँहरू हुँदै पैदल हिँड्ने र आफ्नो हरेक पाइलामा शान्ति, करुणा र सद्भावको सन्देशलाई जीवन्त बनाउने। उनीहरू आफै के भन्छन् सुनौ न।
The reason why I decided to do this walk for peace is because of seeing so many sufferings around me in Fort Worth, Texas alone, and around the world where I travel for disaster relief. Not just physically, but mostly mentally ill, with all kind of sufferings that makes me feel helpless.
उनीहरूको भनाइ छ, हामीलाई विश्वास छ संसारमा बढिरहेको हिंसा, घृणा र विभाजनलाई कम गर्न हामीले सडकमा हिँडेर पनि सन्देश दिन सक्छौँ। कति शक्तिशाली कुरा होइन? सायद यही एउटा भनाइले उनीहरूको पुरा यात्राको सार बताउँछ। तर यो यात्रा भनेको केवल एउटा सुन्दर सोच मात्रै होइन नि, यो त एउटा निकै ठूलो भौतिक चुनौती पनि हो। ल अब हेरौँ यो यात्रा कति विशाल छ र यसमा कस्तो प्रतिबद्धता लुकेको छ। 10। उनीहरूले अहिलेसम्म 10वटा अमेरिकी राज्यहरू पार गरिसकेका छन्। सोच्नुहोस् त, यो केवल एउटा नम्बर मात्रै होइन, यो त हजारौं माइलको यात्रा र नथाक्ने प्रतिबद्धताको प्रमाण हो। उनीहरूको यात्रा जर्जिया, अलाबामा, मिसिसिपी जस्ता राज्यहरू हुँदै पश्चिमतिर लगातार अगाडि बढिरहेको छ, एकपछि अर्को राज्य पार गर्दै। यो यात्राको विशालता साँच्चै चकित पार्ने खालको छ। ठिक छ, यात्रा लामो छ, तर यसको खास अर्थ के हो त? सायद यसको जवाफ चाहिँ उनीहरूले बाटोमा भेटेका मानिसहरूको प्रतिक्रियामा लुकेको छ। रमाइलो कुरा के छ भने उनीहरू जहाँ जहाँ पुगे त्यहाँका स्थानीय अमेरिकीहरूले उनीहरूलाई एकदमै न्यानो स्वागत गरे। यस्तो लाग्छ जति नै विभाजनको कुरा भए पनि मानवता र दया अझै जीवितै रहेछ। अनि त्यो स्वागत कुनै ठूलो तामझाममा थिएन है, बरु ससाना तर मन छुने कुराहरूमा थियो। जस्तै कसैले उनीहरूको लामो यात्राको थकान देखेर एक बोतल पानी दियो भने कसैले केही नभनी केवल सम्मानले हात जोडे। यस्तै साना साना क्षणहरूले त देखाउँछ नि, भाषा र संस्कृतिभन्दा माथि पनि मानवताको एउटा सम्बन्ध हुन्छ भनेर। अब यो पदयात्राको महत्त्व अझ गहिरोसँग बुझ्नलाई यसको जरा कहाँ छ भनेर हेर्नुपर्छ। किनभने यो यात्रा अमेरिकाको सडकमा मात्रै सीमित छैन। यसको सम्बन्ध त एउटा धेरै पुरानो सांस्कृतिक र ऐतिहासिक विरासतसँग जोडिएको छ। हो, त्यो विरासतको मुहान हो बुद्धको जन्मभूमि, हाम्रो आफ्नै नेपालको लुम्बिनी। त्यही पवित्र भूमि जहाँबाट संसारले शान्ति र सहअस्तित्वको पहिलो सन्देश पायो र आज त्यही सन्देश अमेरिकाको सडकमा गुन्जिरहेको छ। त्यसैले भन्न सकिन्छ, यो पदयात्रा भनेको लुम्बिनीबाट सुरु भएको त्यो लामो शान्ति यात्राको एउटा नयाँ अध्याय हो। यसले के पनि देखाउँछ भने नेपाली बौद्धहरूको प्रयासले बुद्धका ती अमूल्य उपदेशहरूलाई आज पनि संसारभरि जीवित राखेको छ। ल, त्यसो भए यो लामो यात्रा, यति धेरै अनुभवहरू, यसको निचोड के हो त? आखिर उनीहरूको हरेक पाइलाको वास्तविक अर्थ के हो?
उनीहरूको दर्शनमा हिँड्नु भनेको केवल एउटा ठाउँबाट अर्को ठाउँमा जानु मात्रै होइन, यो त आफैमा एउटा ध्यान हो, एउटा वकिङ मेडिटेसन। उनीहरूले चाल्ने हरेक पाइला मानव धरतीमा शान्तिको लागि गरिएको एउटा प्रार्थना जस्तै हो। र अन्त्यमा यी भिक्षुहरूको यात्राले हामी सबैलाई एउटा निकै शक्तिशाली प्रश्न छोडेर जान्छ। अब हामीले चाल्ने अर्को पाइलाले चाहिँ यो संसारलाई के सन्देश देला?